भगवान उत्पत्ति नहुँदै भगवानले उपदेश नगर्दै त्यतिखेर पनि धर्म मान्ने त थियो नि। धर्म त मानेका थिए कि थिएनन्? धर्म मानेका थिए, भगवान पनि मानेका थिए, धर्म पनि मानेका थिए। तर जो मानेका धर्महरू थिए ती धर्महरू पनि भगवानको देखाइबाट त सबै गल्ती छन् भगवानको देखाइमा, तर मान्ने व्यक्तिको देखाइमा सही छन्। भगवानको देखाइमा मान्दै गरेका व्यक्तिको देखाइमा चाहिँ अच्छा, ती दुईटा सहीमा तपाईँहरूले कुन चाहिँलाई चाहिँ मान्यता दिनुहुन्छ, कुन चाहिँलाई सही दिनुहुन्छ? यदि तपाईँहरूको विश्वास र भगवानको विश्वास मिलेन भने कुन विश्वासलाई लिनुहुन्छ? त्यहाँसम्म सोध्न पर्यो नि। उस बेलाकालाई भन्दा भन्दै अहिलेकालाई पनि त भन्नु पर्यो होइन? र त्यतिखेर पनि आफ्नो विश्वासले त मानेका थिए, विश्वासले मानेका थिए। राजा शुद्धोधनले पनि मानेका थिए, सारीपुत्रका मातापिताले पनि मानेका थिए। फेरि एउटै परिवारमा पनि सारीपुत्रका मातापिताले कसलाई मानेथे भन्दा ब्रह्माजीलाई मान्थे। यो संसार ब्रह्माजीकै हातमा छ अनि हामी ब्राह्मण कुलका हौँ, हामी ब्रह्माजीका खानदान हौँ, हामी ब्रह्माजीको मुखबाट पैदा भएका हौँ। ब्राह्मणहरू त्यतिखेरका ब्राह्मणले त्यसरी भन्थे, कहाँबाट पैदा भएका अरे? मुखबाट पैदा भएका हौँ। हेर्नुहोस् है, अझै पनि कता कतै सुन्नुहुन्छ तपाईँहरूले, ब्राह्मणो मुखमासीत बाहुराजन्यकृतः सुन्नुहुन्छ होइन? उरु तत् वैश्य शूद्रो अजाय, म त वेद पढे जस्तो भयो। त्यतिखेरका ब्राह्मणले लिएका थियो ब्राह्मणस्य मुखम आसीत, ब्राह्मण मुखम आसीत, ब्राह्मणहरू ब्रह्माजीका मुखम मुखमबाट आशित उत्पत्ति भएका हुन्। आश्रित भनेको अश्व भुवि धातु उत्पत्ति हुनु हुनु अर्थमा आउँछ। र अहिले कोही पण्डितहरू हुनुहुन्छ भने पनि यहाँ धातुको लागि दिएको नि त, अश्व भुवि धातुबाट आइएको आश्रित भइएको अर्थ आउँछ। ब्राह्मणस्य मुखम आसीत, ब्राह्मण ब्रह्माजीका कहाँबाट भएका हुन्? राजा क्षत्रिय, राजा भनेको क्षत्रियहरूलाई भन्छ। क्षत्रिय भनेको जान्नुहुन्छ नि? क्षत्रिय भनेको मैले पोहोरको देशनामा भनेको थिएँ नि, पोहोर यही ठाउँमा मैले भने जस्तो लाग्छ, तपाईँहरूलाई सुने जस्तो लाग्छ। कति बेला उस्तै परे बिर्सिसक्नु भएको पनि हुन्छ नि त। क्षत्रिय भनेको राजा। किन राजालाई क्षत्रिय भन्ने हो भन्दाखेरि अहिले क्षत्रिय भन्ने एउटा जातीयमा गइरहेको छ। त्यतिखेर क्षत्रिय भने राजालाई भन्छ। अनि राजाकै खानदान चाहिँ को हो भन्दा राजाका सिपाही। राजाका खानदान चाहिँ को हो? राजाका सिपाही। राजाले केही हुकुम दिन पर्यो, यसो गर भन्न पर्यो भने कसलाई हराउनु पर्यो? सिपाहीलाई हराउन पर्यो। तिनी चाहिँ हो, तिनी सिपाही पनि राज परिवार भित्रैका राजाकै खानदान रूपी भएर आएका राजाको कर्मचारी या राजाको तलब खाएर बस्ने भएका हुँदाखेरि तिनलाई पनि क्षत्रिय भन्थ्यो। तिनलाई पनि के भन्ने चलन थियो? जन्मजातबाट भन्ने थिएनन्, कर्मबाट भन्थे त्यतिखेर। किन क्षत्रिय भन्दा क्षेत्र भन्ने त जान्नुहुन्छ नि, एउटा क्षेत्र, एउटा इलाका हो। यो इलाका टाकटुकैका मालिक भनेको अर्थ क्षत्रिय, क्षेत्रका मालिकलाई क्षत्रिय भनेर त्यसरी ती क्षेत्रका मालिक चाहिँ ब्रह्माजीका बाहु अरे हो, वैश्य उरु तिग्राबाट, त्यहाँदेखि मुनिबाट शूद्र। अनि भिक्षु चाहिँ कहाँबाट आयो त भन्दै सोद्धाखेरि त भिक्षु त अरे भगवानका खुट्टाको पैताला माथिको ढकनीबाट उत्पत्ति भएका। धन्न पैताला माथि राखेनन्, त्यतिखेरका व्यक्ति त्यति खराब थिए। भिक्षुहरूलाई चाहिँ भगवानका सबै त्यो ब्रह्माजीका सबभन्दा तल पैतालादेखि माथि अरे छिफोमो। नेपालीले के भन्ने? नेपालीले छिफोमो होइन नि, नेपालीले के भन्ने अरे? र त्यसरी उत्पत्ति भएका हुन् भनेर त्यतिखेरका ब्राह्मणले लिन्थे। अनि सारीपुत्रका माता पितादेखिबाट लिएर ब्रह्माजी मान्थे।
सारिपुत्रका माता सारी ब्राह्मणी, वेगन्ट ब्राह्मण, उहाँहरूले पनि ब्रह्माजी मान्थे। तर छोराको पालामा आएर चाहिँ मातापिताले मान्न त मानेका छन्, तर प्रमाणित केही पनि छैन। उनी चाहिँ अलिकति युक्तियुक्ता खोज्ने व्यक्ति भए, एउटी शिष्य खोज्ने व्यक्ति। मान्न त मानेका छन्, तर माने अनुसारले विशेषता केही पनि देखिएको छैन। बुझ्नुभयो नि, ठुछामो केही पनि भएको छैन। यसो गर्दा यस्तो हुन्छ अरे भन्ने मात्रै छ, तर भएको प्रत्यक्षमा कहीँ पनि। ल हेर्नुहोस् है, खोजी गर्ने व्यक्तिले फेरि त्यसरी खोज्छन्, यसो गर्दा यस्तो हुन्छ अरे भन्नेले त भन्दै नि, तर भएको कहीँ पनि छैन भने त्यो अरेलाई कसरी विश्वास गर्ने? यो पनि युक्तियुक्ता छैन सारिपुत्रले। अनि उहाँले मानौँ या नमानौँ, उहाँलाई अप्ठ्यारो पर्यो। मातापिताले त मानेर आए, परम्परादेखि मानेर त आए, परम्परादेखि मानेको त हो, तर मैले के गर्ने? उहाँले परम्पराले मानेको हुँदाखेरि मान्ने कि या नै मैले अझै यसबाट विशेषता रूप अझै नयाँ बाटो खोज्ने कि या सही बाटो सही मुक्ति हुने मार्ग बताउने गुरु खोज्ने कि के गर्ने? आफू आफूमा त्यो कुरा मनमा खेल्न थाल्यो। अनि त्यो कुरा खेल्दाखेरि परम्परादेखिबाट पिता पुर्खादेखिबाट मानेको त हो, सही मानेका छन्, सही रूपमा छ भने त ठिकै छ, मान्दै जानु। यदि त्यसले मुक्ति दिँदैन भने त मेरो यो जन्म नोक्सान भएर जान्छ। यो जन्म के भएर जान्छ? अहिलेको यो जन्म नोक्सान भयो भने अर्को कहाँ हो कहाँ पुग्ने ठाउँ नै छैन। पुग्ने ठाउँको थाहा छ त? अर्को कहाँ हो कहाँ। अनि अहिले अरेको भरमा पनि काम गर्न अप्ठ्यारो। उहाँको खोजी चाहिँ त्यसरी हुन्थ्यो। तमहरूको खोजी पनि धन्नै पाइला पछ्याउन त अलिअलि त पछ्याउँदै हुनुहुन्छ होला नि, सारिपुत्र जस्तो नभए तापनि विद्वानका पाइला के गर्नुपर्छ? उहाँले चाहिँ अरूले मान्दैछन् या मान्दै गरून्, अरूले भन्दैछन् या भन्दै गरून्, उहाँले चाहिँ सत्य हो या होइन उहाँ आफ्नो ज्ञानले त्यसलाई विचार गर्नुहुन्थ्यो। सत्य हो भने कतिसम्म सत्य हो, कतिसम्म प्रमाणित छ, त्यसरी खोज्नुहुन्थ्यो। अनि त्यो खोजी गर्दा गर्दै हुन्न, म यत्तिकै बसेर, म अन्धविश्वासमा परेर पनि हुँदैन, म सही खोजी गर्छु। मातापिताले मान्ने एक प्रकारको, छोराको खोजी एक प्रकारको। त्यतिखेर भगवान उत्पत्ति भइसक्नु भएको थिएन। भगवान उत्पत्ति नभएको बेलामा पनि खोजी गर्नेले गर्थे। विद्वानहरूको आफ्नो ज्ञानको तेज भए भए अनुसारको खोजी हुँदै जान्थ्यो। अज्ञान कमजोर भएका व्यक्तिले त खोजी गर्न त कता हो कता वास्तै नगरिकन यतिकै दिन गुजारेर मृत्युको प्रतीक्षा गरेर बसेका पनि छन्। छन् कि छैनन्? आज एक दिन यति भयो, जति उमेर छिप्पिँदै गयो उति उमेरको गहुँ युरे गर्दै बस्ने भन्छ नि। म यति वर्ष भएँ नि उमेरको गहुँ युरे गरेका छन्, तर मैले यति ज्ञान पाएँ, यति बुझेँ भन्नेपट्टि यस्ता पनि छन् कि छैनन्? कतिपय मेरो उमेर ढिप्किँदैछ, मैले जान्न पर्ने धेरै छ, मैले खोजी गर्नुपर्छ भन्ने पनि छन्। र एउटै परिवारमा पनि कसैले एउटामा विश्वास छ, कसैको विश्वास छैन, खोजी गरिरहेका छन्। अब सारिपुत्रकै परिवारलाई हेरौँ अलिकति। पछि सारिपुत्र अश्वजितलाई भेटेपछि जब धर्म सुन्न पाउनुभयो, धर्म सुन्न पाउने बित्तिकै उहाँले बुद्ध धर्म सङ्घमा अटल विश्वासमा हुनुभयो र आजकलको भनाइले भन्ने हो भने बुद्ध मार्गमा जानुभयो। अनि सारिपुत्र त्यता जाँदाखेरि पहिलो चित्त नबुझ्ने आमालाई, सारिपुत्रले धर्म भेटेको समयमा पिताजी हुनुहुन्थेन जस्तो छ पिटकमा। किन भन्दा सारिपुत्रले ज्ञान पाइसकेको इतिहासबाट हेर्दाखेरि सारिपुत्रको पिताजीको इतिहास आउँदैन। ज्ञान नपाउँदै वेगन्ट ब्राह्मण भन्ने आउँछ उहाँको नाम। जब ज्ञान पाइसकेपछि यता चाहिँ सारिपुत्रको पिताजीको इतिहासमा आउँदैन, माताजीको मात्र आउँछ। अनि सारिपुत्र प्रव्रज्या हुनुभयो।
आमा घरमा बसेर रिसाउनुहुन्छ, गयो मेरो छोरो बिग्रियो, मेरो छोरो। जसले चाहिँ अरहन्त ज्ञान पाइसक्नुभयो उहाँले अब जन्म मृत्युबाट अलग भइसक्नुभयो, ज्ञान प्राप्त गर्नुभयो, आमाको देखाइमा के हो? बिग्रियो। के भएर बिग्रियो भन्दा धर्म छोड्यो। के भयो अरे? धर्म। जुन जसले चाहिँ असली धर्म भेट्नु भएको छ उहाँले बल्ल मैले भेटाएँ, आमाले मेरो छोराले धर्म छोड्यो। देखाइ मिल्छ? कुन देखाइ सही? आमाको देखाइ कि छोराको देखाइ सही? छोराको देखाइ सही। त्यही भएर हाम्रो यो भारत क्षेत्रमा, नेपालमा भारत क्षेत्रमा यो धर्म छोरा छोरीबाट आमा बाउलाई बुझाउने रटना भएको हो नि त। हाम्रो जातीयमा पहिले जम्बुद्वीपमा छोराछोरीबाट मातापितालाई बुझाउने। अहिले अब राजा शुद्धोधनलाई महामाया देवीलाई कसले बुझाएको हो? भगवानले। छोराले मातापितालाई पछिबाट बुझाउनु भएको। सारीपुत्रकी आमालाई पनि सारीपुत्रले ज्ञान प्राप्त गरेर यो मार्ग हो, तपाईँको मार्ग गल्ती छ भनेर सारीपुत्रले पछिबाट बुझाउनु भएको। र धेरै जसो अहिले यो सत्य धर्म चाहिँ हाम्रो पहिलाको परम्परामा हेर्दाखेरि पनि छोराछोरीले कसलाई बुझाउन पर्ने भएछ? अनि छोराछोरीले मातापितालाई बुझाउन पर्दाखेरि सजिलो छ कि अप्ठ्यारो छ? मातापितालाई पो सजिलो हुन्छ, किन कलिलैमा सानोदेखि ए नानी छोरा छोरी भगवान्जीलाई ठुली गर, सजिलो भयो नि त। त्यतिखेर ठुली भने के हो के यसो गर्नु भने त्यहीँ गर्दै, अनि त्यही छापाले गर्दाखेरि अरू केही सिकाउन परेन। पर त मातापिताले छोराछोरीलाई चाहिँ अप्ठ्यारो छ कि सजिलो छ? छोराछोरीले मातापितालाई अप्ठ्यारो छ। तमहरूको पालामा चाहिँ कसले कसलाई बुझाउने हो? मातापिताले छोराछोरीलाई कि छोराछोरीले मातापितालाई? छोराछोरीले मातापितालाई। र सारीपुत्रलाई कति तक अप्ठ्यारो पर्यो भनेदेखि सारीपुत्रले खोजी गरेदेखिबाट माता त्यति राजी हुनुहुन्थेन। हाम्रो छँदै त छ, के खोज्न परेको होला यसलाई? हाम्रो धर्म छँदै त छ। हाम्रो ब्राह्मण मरेर कहिले अपाय गिर्दैन। ब्राह्मण मर्यो भने ब्रह्मलोक नै जान्छन्। ब्रह्माजीको मुखबाट पैदा भएका हुँदा पवित्र छन् ब्राह्मण। त्यतिखेरको भनाइमा ब्राह्मण कस्ता हुन्छन् अरे? पवित्र हुन्छन्। त्यसो हुँदा ब्राह्मणले आफू आफूलाई निकै प्रतिष्ठित सम्झिन्थे। किन भन्दा त्यतिखेरका ब्राह्मणले फेरि मात मदिरा पनि लिने थिएनन्। अनि मात मदिरा लिने व्यक्तिहरू त अलिकति उच्च जस्ता त देखेकै देखेनन्। कहिलेका ब्राह्मणले? पहिलाका। अहिलेका त सबैलाई जिम्मा लिन त सकिन्न नि, कसै कसैले त लुकी चोरी लिने पनि छन् होला नि अहिले त नि, कि हाकी लिने हो। त्यतिखेरका ब्राह्मण अलिकति शिलमा त थिए नि। शिलले गर्दाखेरि अभिमान थियो, हामी शुद्ध छौँ, हामी पवित्र छौँ भन्ने। त्यस प्रकारले अलिकति अभिमान त लिन सक्थे कि सक्ने थिएनन्? केले गर्दा? शिलले गर्दा। हामी पवित्र छौँ सम्म भन्न त सक्थे कि सक्ने थिएनन्? सारीपुत्रकी माता, हामी जन्मै पवित्र हौँ, जन्मै पवित्र हौँ, ब्रह्माजीको मुखबाट पैदा भएका। ब्राह्मण मर्यो भने ब्रह्मलोक नै जान्छ, अन्त जाँदैन। त्यतिखेरको विश्वास। अहिले मेरो छोरो आफ्नो अति उत्तम मार्गलाई छोडेर, आफ्नो धर्मलाई छोडेर, आफ्नो परम्परालाई छोडेर गयो उता बुद्ध मार्गमा, भएको जनाई टुप्पी काटेर मागेर खानीमा गयो। आमाको पिर नि त। फेरि महाजान्या खानदान हुन्। फेरि महाजान्या खानदान हुँदाखेरि अब